नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिप्रतिका वितृष्णाहरू बालेन शाहको रूपमा जन्म लिएको बताउनु भएको छ। लुम्बिनी प्रदेशको एमाले संसदीय दलको नेता तथा निवर्तमान मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले मंगलबार प्रदेश सभालाई सम्बोधन गर्दै जनताको जीवनमा परिवर्तन ल्याउने, मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने बलियो राजनीतिक शक्तिको आवश्यक रहेको बोध गर्न नसके राजनीति फगत राजनीतिको रूपमा मात्र अगाडि बढ्ने र राजनीतिप्रतिको वितृष्णाहरू बालेन शाहको रूपमा जन्म लिने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू गम्भीर बन्न नसके स्वाभाविक रूपमा एक प्रकारको राजनीतिक अराजकताको जन्म हुन्छ भन्ने दलहरूले बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले विकास र समृद्धिको नेतृत्वको लागि गठबन्धन समाधान नभएको र गठबन्धनले मुलुकलाई कुनै दिशा प्रदान गर्न नसक्ने भन्दै परिवर्तनका लागि बलियो राजनीतिक शक्तिको आवश्यक पर्ने, अन्यथा मुलुकभित्र स्वतन्त्र व्यक्तिका नाममा विरोधको प्रवृत्ति देखा पर्ने बताउनुभयो।
मुलुकको राजनीतिक व्यवस्थाका सन्दर्भमा कुरा गर्दाखेरि हामीले जनताको जीवनमा परिवर्तन ल्याउने, मुलुकको विकास र समृद्धिको नेतृत्व गर्न सक्ने बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्छ भन्ने कुरालाई जबसम्म बोध गर्न सक्दैनौँ, राजनीति फगत राजनीतिका रूपमा अगाडि बढ्नेछ। राजनीतिप्रतिको वितृष्णाहरू चाहिँ बालेन शाहका रूपमा जन्म हुनेछन्, राजनीतिक दलहरू असफल हुनेछन्। त्यस अर्थमा हामीले राजनीतिक दलहरूलाई कसरी अगाडि बढाउने भन्ने कुराका बारेमा राजनीतिक दलहरू गम्भीर बनेनौँ भने त्यसले स्वाभाविक रूपमा एक प्रकारको राजनीतिक अराजकताको जन्म हुन्छ भन्ने कुरालाई राजनीतिक दलहरूले बुझ्नु जरुरी छ। त्यस अर्थमा विकास र समृद्धिको नेतृत्व गर्नका लागि गठबन्धन समाधान होइन। यसले कुनै दिशा प्रदान गर्न सक्दैन, भविष्यलाई सुनिश्चितता प्रदान गर्न सक्दैन। त्यस अर्थमा बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरामा राजनीतिक दलहरूको ध्यान जानुपर्छ, अन्यथा मुलुकभित्र चाहिँ स्वतन्त्र व्यक्तित्वका नाममा विद्रोहको एउटा प्रवृत्ति देखा पर्छ, जसले राजनीतिलाई सही बाटोमा लान सक्दैन भन्ने कुरालाई बुझ्नु जरुरी छ।
पोखरेलले मुलुकमा बलियो राष्ट्रिय शक्ति निर्माण गरेर विकास गर्ने भन्दा गठबन्धनका माध्यमबाट सत्ता प्राप्त गर्नेतर्फ अगाडि बढ्ने प्रयास भइरहेको भन्दै नेपालको राजनीतिक सन्दर्भमा यो दुःखद पक्ष भएको आरोप लगाउनुभयो। उहाँले स्थानीय तहको निर्वाचनमा सरकारले अनावश्यक शक्तिको प्रयोग गरेको र कुनै उम्मेद्वारको पक्षमा राज्य प्रयोग भएको भन्दै त्यसबाट राज्यलाई जोगाएर लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन सुझाव दिनुभयो।
लोकतन्त्र भनेको जनताले चाहेका प्रतिनिधिहरूलाई बिना कुनै भएको वातावरणमा निर्भयतापूर्वक बिना प्रलोभन आफूले चाहेका योग्य उम्मेदवारहरूलाई छनौट गर्ने वातावरण हामीले दिन सक्नुपर्छ। तर यसपटकको निर्वाचनमा जनताले निर्भयताका साथ मतदान गर्ने वातावरण सबै ठाउँ प्राप्त गर्न सक्नु भएन। कतिपय ठाउँहरूमा निर्वाचन निष्पक्ष रूपमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। त्यसलाई हामीले चाहिँ आगामी दिनका लागि मार्गदर्शनका रूपमा ग्रहण गर्नु जरुरी छ। जहाँ निर्वाचनका क्रममा चाहिँ एक प्रकारले भन्ने हो भने हिंसात्मक घटनाहरू भए, राज्यका तर्फबाट चाहिँ अनावश्यक ढङ्गले शक्तिको प्रयोग गर्ने खालको काम भयो र कुनै उम्मेदवारका पक्षमा राज्य प्रयोग हुने खालको जुन अवाञ्छित क्रियाकलाप हामीले देख्यौँ, बेहोर्यौँ, यो लोकतन्त्रका लागि चाहिँ दुःखद पक्ष हो भन्ने मलाई लाग्छ। त्यस्ता कुराहरूबाट हामीले लोकतान्त्रिक अभ्यासलाई जोगाउनु जरुरी छ भन्ने म ठान्छु।
पोखरेलले पछिल्लो समय केन्द्रीय राजनीतिको प्रभावले गर्दा प्रदेशको भूमिका कमजोर भएको र प्रदेशप्रति पनि जनताको वितृष्णा बढ्दै गएको बताउनुभयो। उहाँले प्रदेशलाई बलियो र सङ्घीय संरचनाको प्रमुख जगको रूपमा स्थापित गर्नुपर्ने सुझाव दिनुभयो। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।